सहभागी भइसके कमेन्टहरू पछाडि आइदिँदै हुनुहुन्छ है। केही परेन, बिल हो कि यो। र यसै गरी हाम्रो साइकल राइडमा सहभागी हुनुभएको छ हाम्रो प्रदीप सापकोटा सर, उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। उहाँको साइकल निकै नै दर्दनाक अवस्थामा रहेको जनाउन चाहन्छु। र यसै गरी कमेन्टहरू आवेशमा नआउनुहोस्। र हाम्रो यस र्यालीमा सहभागी हुनको लागि हाम्रो प्यारो लेखनाथ दाजु पनि हुनुहुन्छ। उहाँ धेरै उत्साहजनकका साथ साइकल चलाइराख्नु भएको छ। र यसै गरी अगाडि र्यालीको कार्यक्रम भइरहेको छ है। र यसै गरी सहभागी हुनुहुन्छ हाम्रो प्रिय दाई नारायण दाई, एकचोटि यता हेरिदिनुहोस्। धन्यवाद। र सुभाष दाईहरू लगायतका टोलीहरू लुम्बिनी परिक्रमाको लागि अगाडि बढिसकेका छौँ। र यसै गरी हाम्रो यहाँ साथीहरू,
र हामी चाहिँ आज चाहिँ स्काउटको कार्यक्रममा चाहिँ साइकल र्यालीमा चाहिँ परिसरमा चाहिँ हामी चाहिँ एउटा साइकल र्याली चाहिँ
हजुर हजुर, ल ठिक छ। ल नारायण दाई, यसबारेमा दुई चार शब्द तपाईँको मुखरबिन्दुबाट सुन्न चाहन्छौँ हामीले।
शान्ति र्याली बोल्न मिल्दैन।
स्याभेज टाढा गराउनु राख्नुपर्ने भयो है। ल सुभाष दाई, तपाईँको पनि दुई चारवटा मन्तव्य।
हजुर हजुर, आज हामी नेपाल स्काउट लुम्बिनी प्रदेशको आयोजनामा सम्पन्न भइरहेको कार्यक्रममा चाहिँ सहभागी भइरहेका छौँ।
हजुर हजुर,
यो म्यासेज हामीले चाहिँ नेपाली स्काउटले एउटा म्यासेज दिन चाहन्छौँ। एउटा शान्तिपूर्ण र्याली,
रोकिनुहोस् रोकिनुहोस् कमरेड। हजुर
शान्तिपूर्ण तरिकाले हामीले एउटा यो र्याली सम्पन्न गर्ने हाम्रो उद्देश्य रहेको छ। यो र्यालीको उद्देश्य मेन टार्गेट भनेको चाहिँ लुम्बिनी अब घुम्नका लागि परिपक्व भइसकेको छ। कोभिडले त्यस्तो कुनै असर देखाएको छैन।
हजुर
विश्वमा एउटा म्यासेज पठाउन प्रवाह गर्न चाहन्छौँ हामीले। नेपाली स्काउटको एउटा यो र्यालीको मेन उद्देश्य भनेको नै आज विश्व वर्ल्ड डे, पिस वर्ल्ड डेको दिन पनि हामीले यो र्याली सम्पन्न गर्ने टार्गेट हो।
हजुर
यो टार्गेट भनेको केलाई त भन्दा अब विश्वव्यापी रूपमा जुन फैलिएको यो कोभिडको पेन्डामिक पिरियड थियो, यो पिरियडमा पनि अब चाहिँ लुम्बिनी घुम्न आउनको लागि सक्षम छ है, लुम्बिनीमा घुम्न आउन सक्नुहुन्छ सबैजना भनेर एउटा शान्तिपूर्ण तरिकाले यो र्याली सम्पन्न गरेको हामीले।
हजुर, हस्, धन्यवाद दाई। अबको यात्रा चाहिँ हाम्रो सुरुमा व्हाइट टेम्पल हुँदै अब मायादेवी परिक्रमा रहेको छ। कार्यक्रममा सहभागी हुने सबै पनि साथीहरूलाई, स्काउटका साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र
त्यसै गरी आजको कार्यक्रम चाहिँ सभ्य रूपमा सम्पन्न गराउन उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै अबको कार्यक्रम चाहिँ हामी चाहिँ मायादेवी टेम्पलभित्र चाहिँ अब हामी जाँदैछौँ।
हजुर,
यहाँको यो परिवेश, यहाँको वातावरण, यहाँको विकास हेरेर चाहिँ निकै नै पर्यटकहरू चाहिँ अहिले आउने चाहिँ आशा व्यक्त गरेका छौँ।
हजुर, हुन्छ, हस्, धन्यवाद। आजको यस कार्यक्रमको बारेमा केही अलिकति तपाईँको मुखबाट सुन्न चाहन्छौँ हामीले।
यो चाहिँ अब के गर्नु, साइकल अलिक परेछ।
हजुर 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 हजुर,
होइन, लेखनाथ दाइको एकचोटि अगाडि जानुहोस् त, उहाँको होइन,
कारको छ बिहाको
उहाँलाई चाहिँ त्यो सिटले गर्दा
फोकस फोकस फोकस,
अहिले भित्र थियो।
केही भएन। हामी स्काउटका साथीहरूलाई कुनै पनि बाधाहरू चल्ने रोक्ने छैन, चाहे सिट नै खसोस्, चाहे पाइतालै भाँचियोस्।
चाहे पाइदलै चाहे किन पङ्चर नै नहोस्, तर पनि हाम्रो चाहिँ यात्रा चाहिँ रोकिने छैन।
पञ्चर गेट नम्बर 3 मा हाम्रो आगमन भइसकेको छ र साथीहरू शान्तिपूर्वक अगाडि हिँडिसक्नु भएको छ र पछाडि पनि आउनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दै बाँकी भिडियो चाहिँ अहिले। र यसै गरी यहाँ रेस सुरु भइसकेको छ है। रेसमा सहभागी हुनुहुने सबै साथीहरू कृपया एकदम कृपया आवेशमा नआउनु होला कोही पनि है। र यसै पनि यहाँ पनि एकदम हजुर लेउदाको भइसकेको अवस्था छ। र यसै गरी हाम्रो अर्जुन साथी पनि हुनुहुन्छ यहाँ, उहाँले पनि लेडिज साइकल आज के गर्ने उहाँको भाग्यमा यही रहेछ। र सौगात हाम्रो सौगात पाण्डे साथी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र अगाडि टपिसक्नु भएको छ हामीलाई साथीहरूले, टिम रेडले टपिसक्नु भएको छ। र यसै गरी पाण्डे मल खाद एन्ड हार्डवेयर सप्लायर्सले पनि टप्नुभयो। र यसै गरी कस्तो भइरहेछ, एकदम रमाइलो यात्रा छ नि।
एकदम आजको यात्रा चाहिँ एकदम धेरै
घुम्न पाउँदा।
एकदम मन नै यो शुद्ध भूमि शान्ति क्षेत्रमा आएर हो कि किन हो, यो यस क्षेत्रमा चाहिँ यसरी साइकल र्याली गर्दा चाहिँ मनै एकदम शान्त र एकदम शालीन भएको छ।
हजुर। हजुर।
आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम गरी
आग्रह गर्न चाहन्छु अग्रज दाईहरूलाई। र नेपाल स्काउटले के काम गर्छ, कसरी के गर्छ भन्ने कुरा लेखनाथ दाईको अलिकति सुनौँ। दाई, स्काउटका कामहरू केले के गर्छ, कसरी? हजुर।
स्काउटले त सामाजिक सेवामा समर्पित रहने एउटा
हजुर।
सास नफुलाउनुहोस् है।
युवाहरूको
हजुर, हजुर।
दाइको सास फुलिसक्यो।
हजुर, हजुर।
मलाई फेरि अहिले डर लागिसक्यो दाइको सास।
यो चाहिँ युवा सेक्टरमा एउटा चाहिँ महत्त्वपूर्ण काम गर्ने चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको स्काउट संस्था हो।
हजुर। हजुर, हजुर। हजुर।
अनि हामी यसमा समर्पित छौँ।
हजुर, हजुर।
यो समाजमा पर्ने सबै कुरामा चाहिँ हामी चाहिँ यो स्काउट मार्फत चाहिँ एउटा सङ्गठित गरेर आम समाजसेवामा मान्छेहरूलाई, युवाहरूलाई प्रेरित गर्ने, कुलतबाट चाहिँ युवाहरूलाई बचाउने गर्दै अब चाहिँ हामी अहिले चाहिँ अलि बढी अगाडिको यात्रामा छौँ।
अगाडिको यात्रामा छौँ। ल, धन्यवाद, साथ दिनु होला। र सौगात साथी, ल, कस्तो यात्रा कस्तो लागिरहेको छ तपाईँलाई? हजुर, हजुर, धन्यवाद। ल, हुन्छ, ल।
हुन्छ, यति भन्दै यो लुम्बिनी परिषदको यात्रालाई चाहिँ अगाडि बढाउन चाहन्छु।
यति भन्दै ल है त। अगाडि बढाउन चाहन्छु। है त। ल, अहिले तपाईँको अहिले भेटौँ ल। ल, हेलो गरिदिनु दाइ। ल, हाम्रा साथीहरू, केही साथीहरू उता छुट्नु भएको छ होइन, उहाँहरू चाहिँ आउने क्रम जारी छ। यस र्यालीलाई सभ्य र भव्य पार्नको लागि यस र्यालीमा सहभागी सम्पूर्ण साथीहरू आइसक्नु भएको छ। यहाँ हाम्रो साथीहरू अलि ढिला हुनुभयो, उहाँको स्ट्यामिना अलिक कम भयो जस्तो मानेको छु मैले। र साथीहरू कृपया अगाडि बढ्नुहोस्। साथी, प्रदीप साथी रोक्नुहोस् तपाईँ, सबै साथीलाई अगाडि लाएर हाम्रो यस र्यालीलाई सम्पूर्ण। ल, किन दुईजना किन कमजोरी भए? थकै लाग्यो, थकै लागिसक्यो? लौ न भाइ, तिमी झन् किन यस्तो? ल ल ल ल, अगाडि बढ। धेरै धेरै उचित, धेरै राम्रो भाइ हाम्रो है, एकदम समाजसेवी लगायत एकदमै हेल्पफुल मान्छे। लास्टमा मै पछाडि परे जस्तो छ है साथीहरू, मलाई कुरेर बस्नु भएछ मेरो साथीहरूले, टेन्सन छैन है त। भाइ असिना र पसिना भइसकेका छन् है, एकदम प्यारो भाइ। अब यहाँ त हाम्रो प्रदीपजीलाई त केही भन्नै परेन उहाँको बारेमा त होइन। यो स्काउटको शान्तिपूर्ण र्याली बुझे बुझे। हजुर हजुर,
स्काउट भनेको चाहिँ के हो त?
हो हो, स्काउटले के गर्छ?
स्काउटको काम के हो?
हजुर,
काम र कर्तव्यबारे चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ
शान्तिमूलक सन्देश छर्नको लागि र यसै गरी हामीलाई सहयोगमा हाम्रो ट्राफिक दाजुहरू रहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी हाम्रो र्याली चाहिँ अब व्हाइट टेम्पल परिसर भित्र लागिसकेको छ। व्हाइट टेम्पल तिरको यात्रा हामीमा छौँ है। सबै साथी सहभागी साथीजनहरूलाई धन्यवाद। एकचोटि अगाडि गएर खिच्न चाहन्छु म है। यो भिडियो आउँछ साँझ। सम्पूर्ण साथीहरू के भयो पत्रकार? र साथीहरू फेरि पनि हामी साइकल र्यालीमा तत्पर अगाडि नै छौँ। यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नुहुने सबै साथीहरूलाई विनम्र अनुरोध छ र दुई लाइनमा हिँड्नु होला कृपया साथीहरू, दुई लाइनमा हिँडिदिनु होला है। र यसै गरी यहाँ हजुर हजुर भन्नु, दुई शब्द दिनुहोस् दिनुहोस्। यसै गरी यहाँ सभा हल निर्माणाधीन अवस्थामा रहिरहेको छ। सौगात, तपाईँ अगाडि गइसक्नुभयो? ल ठिकै छ, ल अगाडि बढ्नुहोस् बढ्नुहोस्। अन्तर्वार्ता ल, स्काउटका कामहरू के होलान्?
त्यस्तो नभन्नुहोस् न, त्यो त कटै। हाम्रो लुम्बिनी, राम्रो लुम्बिनी, बाटो वरिपरि रङ्गीचङ्गी फुलहरू। अब यस्तो शान्तिपूर्ण सायद स्वर्ग मात्रै होला। र यस ठाउँमा पुनः पनि हामी बस, इलेक्ट्रोनिक बस हुनसक्छ होइन र? त्यस्तै लागिरहेको छ, इलेक्ट्रोनिक बस जस्तो। विदेशको झल्को मेटाउने बस र विदेशी बाटोहरूलाई टक्कर दिने बाटोहरू बनिरहेका छन् यहाँ। कृपया सबैजना भ्रमणका लागि कृपया आउनुहोला। कतिपय मान्छेहरू गाडीमा आउनुभयो होला, बाइकमा आउनुभयो होला, तर साइकलमा आउनुको मजा छुट्टै रहेछ। आज हामीले यस कुरा महसुस गरेका छौँ। साथीहरू, स्काउटका दाईहरू, आदरणीय दाईहरूलाई निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथी पनि एउटा हातले है अगाडि बढिरहनु भएको छ। र यहाँ बसहरू यस्ता यी बस पार्क, यो सेकेन्ड बस पार्क भनौँ होइन र, लुम्बिनीको आज सम्पूर्ण परिक्रमा गराउनेछौँ तपाईँहरूलाई। हामी मायादेवी परिसरमा इन्टर गरिसकेका छौँ। यो चाहिँ हाम्रो bus park, Lumbini bus park भनेर गर्दछ। निकै राम्रो दृश्य देख्न पाइन्छ यहाँका यी साना साना स्टलहरू पसलका। बिहानै उठेर कडा परिश्रमका साथ लाग्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, नयाँ स्टलहरू बनि पनि रहेका छन्। शान्तिका प्रतीक बुद्ध, गौतम बुद्धको जन्मथलो लुम्बिनीमा हामी यस स्काउट टोली साइकल यात्रामा अगाडि बढिरहेका छौँ। केही साथीहरू, हाम्रा साथीहरू अगाडि गइसक्नु भएको छ र केही साथीहरू पछाडि आउने क्रम जारी छ। हामी चाहिँ यस लुम्बिनी परिसरमा लागिरहेको। ल, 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 ल। यहाँ लुम्बिनी म्युजियम पनि रहेको छ। यहाँ एउटा भ्यू टावर सानो। मायादेवी मन्दिरमा हामी अगाडि बढेका छौँ। यहाँ लुम्बिनी म्युजियम रहेको छ र हामी यहाँबाट इन्टर गर्दैछौँ। सम्पूर्ण साथीहरू अगाडि गइसक्नु भएको छ। इन्टर गर्ने क्रम जारी छ। साथीहरू कता केटा, कता साथीहरू? चोकतिर।
विश्व शान्ति दिवसको अवसरमा नेपाल स्काउटद्वारा आयोजित शान्ति र्‍याली, साइकल र्‍याली कार्यक्रममा सहभागी।
हजुर। हस्, धन्यवाद। जय स्काउट। ल, दाइले पनि एउटा जय स्काउट दिनुहोस् त। स्याबास। ल, ठिक छ।
I commit to conserve water है, सबैले पानीको संरक्षण कसरी गर्नुपर्छ, कसरी बचाउने गर्नुपर्छ। I commit to make positive difference in my community, positive डिफरेन्सहरूलाई कसरी हाम्रो समाजमा हजुर त्योमा चाहिँ म लाग्नलाई मलाई यो हस्तान्तरण गरिदिनु भएको छ दाइहरूले है।
जय स्काउट।
ल अब हाम्रो यात्राहरू हजुर यहाँको हामी लिडर ए भाइ है, ल भिडियो भइरहेछ ए। अगाडि हामीलाई बाटो देखाइदिनु हुन सहयोग गर्नुहुने कुकुरज्यूलाई पनि धन्यवाद। कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्ने कारणले उहाँलाई हामीलाई बाटो उहाँको काम पनि छैन, फुर्सद पनि छैन, त्यसैले हामीलाई बाटो देखाइदिनु भयो, धेरै धन्यवाद। अगाडि जाऊ न, लौ न। ल अन्तिम यात्री है, र्यालीको अन्तिम यात्री चलाउँदैछिन् हाम्रो बहिनीले है। र यहाँ हाम्रो यस्तो सानो घटना घट्यो भन्दा पनि अब विकनेस डाइटिङमा रहनु भएको ब्युटिफुल गर्ललाई यति चक्कर आयो र अहिले यहाँ एकछिन पानी सानी खाएर रेस्ट गरेर होइन हामी चाहिँ ल ब्याक टु वर्क। ल सबैजना अघि डाइटमा छु भनेर चना खाएको मान्छेले अहिले बिस्कुट खाँदै अहिले पैदल यात्रामा
त्यो छैन अगाडि
हजुर गाइजहरू अहिले चाहिँ हामी ल
हामी चाहिँ लुम्बिनीमा छौँ है। अहिले स्काउट लुम्बिनीको कार्यक्रममा शान्तिपूर्ण साइकल यात्रा।
हजुर
हाम्रो पछाडि हुनुहुन्छ अङ्ग्रास हरिया बाबु क्याम्पसको अध्यक्ष प्रदीप Sapkota.
Hi guys.
हाम्रो हेर एकदम
Hi guys.
Campus committee जुझारु पुरै साइकल चलाउँदा चलाउँदै ढलेर लोटेको बहिनी होइन।
डाइट फाइन गर्ल होइन, एकदम फिटनेस ढलेर उठाएर
होइन, यो चाहिँ सबै झुट बोल्नुभएको, म चाहिँ एकदम fit and fine.
fit and Fine पुरै डाइटमा झोला खाइ झोलामा चना है
अनि हाम्रो पछाडि हाम्रो अर्जुन कमरेडहरू, सौगात कमरेड हुनुहुन्छ।
सब
मेरो ब्यागमा चना भाजीले फेरि माग्नु भएको यति देऊ न।
भइहाल्यो भइहाल्यो नि, भइहाल्यो। के छ
अनि हाम्रो चाहिँ हाम्रो ह्यान्डसम है, सैना मैनाकै पुरै ह्यान्डसम हाम्रो शिव।
म फेरि ब्युटिफुल हो।
उहाँ त कञ्चन गाउँपालिकाको मिस
उहाँलाई चाहिँ सैना महिनाको ब्ल्याक डायमन्ड भनेर चाहिँ चिनिन्छ।
म मिस नेपाल, मिस।
मिस
एकदम मायालु मान्छे है
मायालु मान्छे होइन,
मिस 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 कञ्चन, मिस कञ्चन।
एकदम। अब हेर्नुहोस् भर्खरै मैले 10 रुपियाँको मास्क पनि किनिदिएँ, मसँग मास्क हुँदा हुँदै यति
धन्यवाद।
त्यति समाजसेवी मान्छे, त्यति दयालु मान्छे
समाजसेवी मान्छे हो म, मसँग मास्क थियो
म चाहिँ मिस
होइन।
तर पनि दाई भनिसकेपछि
नेपाल वर्ल्ड जितेर आएको मान्छे हो।
ल बहिनी केही भन्न छ आफू लोटेको विषयमा? के कारण के हो, किन हो?
कसरी लोट्यौ, कसरी हो, कसले उद्धार कसले गर्यो, पानी
कसले उद्धार गरे?
उद्धार कसले गर्यो?
कसले खुवायो होइन?
त्यो मलाई केही थाहा भएन, तर मैले चाहिँ सुरुमा इन्फर्म गरेको मलाई यस्तो भएको भनेर
म पुरै होस चेतमा थिएन हो क्या म।
होस चेतमा थिएन, चेतमा होस थियो।
उहाँले चाहिँ इन्फर्म गर्नुभएको थियो, गर्दा गर्दै
मैले
ए
चाहिँ ढक्कै ढल्नु भयो।
भनेको हो।
यसो गफ
हाम्रो प्रदीप कमरेड के छ तपाईँको धारणा, के छ यो लुम्बिनी आउनुको कारण के छ?
हजुर हजुर, मेरो यो धारणा चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ होइन, हामी चाहिँ भिजिट भन्दा पनि होइन, नेपाल स्काउटको यो कार्यक्रम चाहिँ जसरी हाम्रो यो लुम्बिनी शान्त सुन्दर सफा ठाउँमा चाहिँ होइन, यसरी शान्तिपूर्ण
हामी चाहिँ भिजिट गरेको यता त्यता हेरौँ।
ल ए गर्नुहोस्, हाम्रो ताराज्यूको पनि यति मन्तव्य सुनौँ।
हामीले चाहिँ यो र्याली एउटा र्याली उहाँलाई चाहिँ दिनु न।
हाम्रो चाहिँ हाम्रो नेपाल स्काउट लुम्बिनी प्रदेशको अधिकृत हाम्रो आदरणीय दाजु तारा दाई,
तारा गुरु दाई उहाँको यस सम्बन्धमा के भन्न चाहनु?
अब साङ्गठनिक हिसाबले भन्नुपर्दा हाम्रो अन्तर्राष्ट्रिय केन्द्रीय कमिटी सदस्य पूर्व
रापा
अहिले राष्ट्रिय परिषद सदस्य
यी दुई बालकहरूलाई बिचरा खाना नपाएर भोक भोकै हिँडेका छन्।
बिचरा खान नपाएर बोक बोकै लुम्बिनी हिँडेका छन्। बिचराको घरमा कोही छैन, आँसु मात्र झार्न सके छैन हाम्रो शिवले।
सबै मामा घर जानुभयो। हिँड्दा हिँड्दै ओ को को होला त ठाउँमै मान्छे।
को हेरौँ त, मास्क खोलेर हेरौँ त, चिनी चिनी जस्तो लाग्यो।
तपाईँले गलत गर्नुभयो, यस्तो यस्तो गर्नुहोस् त, यस्तो हो, स्याबास।
ए आयो अर्को बौला
आयो एक नम्बर होइन, एकदम होनार, एकदम समाजसेवा।
हरियाको भाइ। ए बिचरा भाइ यार उसरो गरिब रहेछ, 10 रुपियाँ भोला खान 10 रुपियाँ दे भाइलाई, भाइलाई 10 रुपियाँ सहयोग गर।
हजुर 10 रुपियाँ चाहिँ भर्खर मैले मास्क किने, गोजीमा चाहिँ त्यस्तै 500 जति होला। ए
ए उहाँ अशक्त हुनुहुन्छ।
असभ्य नहुनुहोस्। ल अब हामी चाहिँ अब साइकल यात्रामा जाँदैछौँ होइन। अब चाहिँ साइकल यात्रा चाहिँ हाम्रो अब यताबाट परिक्रमा भएर हामी जुन
कहाँ रे साइकल? हामी चाहिँ अहिले रारा छौँ होइन, राराको लुम्बिनीमा।
लुम्बिनीमा रुबी क्षेत्रमा छौँ।
हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय बुढो मान्छे नारायण अर्याल।
उहाँको एकदम होनहार व्यक्ति, युवा हुनुहुन्छ उहाँ।
उहाँले आफूले आफूलाई पहिचान दिइसक्नु। ऊ हाम्रो कमरेड लेखनाथ खनाल।
भर्खरै जन्मिनु भएको उहाँको
हाम्रो ह्याप्पी बर्थडे टु you Lekhnath दाइ।
भर्खर जन्मिनु भएको।
ल।
भक्त कर्म भक्त म स्काउट नेपाली, म स्काउट नेपाली।
भर्खरै उहाँ एक्सिडेन्ट भएर अशक्त बिरामी भएर निस्केकी बहिनी पनि साइकलिङमा फेरि आबद्ध भएकी छिन् होइन। अरू के भन्नु पर्यो र, ठिकै छ, ल भयो। ल ऊ प्रदीपजी, हाम्रो प्रदीपजी, ल है, ल ल ल।
हँसिलो चेहरामा सधैँ।
हजुर भन्नुहोस्। सापकोटा एग्रो एन्ड पोल्ट्री फार्मको ओनर सुभाष सापकोटा भर्खरै
व्यवसाय छोडेर
अर्को व्यवसाय खोज्नु भएको छ।
हजुर, उहाँ हजुर फेरि ड्राइभिङ सेन्टर के गर्नुहुन्छ उहाँले? साइकल। ल, हाम्रो भोजराज भण्डारी सैना महिनाका युवा होनहार समाजसेवी होइन? हो र, हो र। ल, भोजराज भण्डारीको फोटोसुट हुँदैछ। मिठो ब्रेक लाग्यो, रेगुलियो ब्रेक है। अहिले एकछिनमा झ्याप्पै लागेछ, नुनीले नलाओस् भन्न म आग्रह गर्न चाहन्छु। र यसै उहाँ सौगात पाण्डे र हाम्रो आशिष दाई, आदरणीय दाजु आशिष दाजु यहाँ हुनुहुन्छ, उहाँलाई पनि यस र्यालीमा सहभागिता जनाउनु होला। ओ त्यसै गरी यहाँ अचानक सुमित भेटिनु भएको छ। सुमित, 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 ओ सुमित, सुमित दाजु होइन, यहाँ त ऊ पनि रहेछ नि के भन, उहाँहरू गार्डहरू हुनुहुन्छ सुमित सापकोटाको।
धेरै ठुला लाग्नु भएको छ सिपुले आफ्नो गाँडो।
जय स्काउट। यहाँ स्लो मोसनको कार्यक्रमहरू पनि भइरहेको जस्तो माने मैले। ठिकै छ, राम्रो हो, गर्नुपर्छ है।
करिबन करिबन 80 किलोमिटरको साइकल यात्रापछि हामी चाहिँ अब खाजा खाने तयारीमा छौँ होइन।
खुनका धाराहरू जस्तै पसिनाका धाराहरू बगेका छन्, तर पनि हामी हार नमानिकन अगाडि बढेका छौँ।
उहाँको
अफ रोडमा पनि अन रोड पनि।
मूत्र थैलीबाट पनि पिसाब नआएर रगत आइसकेको छ।
ओम मान्थे
ओ माने प्यामे हो, माने प्यामे हो, ओ माने। हाम्रो दिदीले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ यी सरसफाइमा।
दिदी नमस्कार है, धेरै धेरै धन्यवाद छ।
तर दुःख के लाग्छ भने यस्तो लुम्बिनी जस्तो क्षेत्रमा बाटोको अलिकति खराब अव्यवस्थित र यस्तो बिग्रेको बाटो देख्दा साह्रै नै चित्त दुखेर आफै प्रधानमन्त्री हुन मन लाग्छ मलाई।
अव्यवस्थित के गर्नु,
के गर्नु, आफ्नैले साथ दिन्नन्।
आखिर
छ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ भर्खरै आफूलाई युवा भन्नुहुन्छ।
के गर्नुहुन्छ युवा भए हामी गर्वमा छौँ।
हामी गर्वमा छौँ।
हामी के हो आखिर, यो भएन, युवालाई पनि चान्स दिनु पर्यो।
के हो,
यसमा अगाडि
बहुत गर्छन् युवाले, 8-9 त दिन्छन्। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुने क्रममा चाहिँ बाटोहरू चिल्लो विदेशी बाटाहरू जस्ता।
विदेशी कसैले भन्छ
यो केपी ओलीले गरेको विकास हेर्न सक्नुहुन्छ हामीले। बाटो चिल्लो, म धन्नै लोटेन जिप्लेर।
बाटो
साइकल मात्र अलि पुरानो हो, अलि बिग्रेको साइकल थियो र नयाँ भए त खालि आफै।
ए हामी चाहिँ अहिले एराउन्ड 112 किलोमिटर जति राइड गरिसक्यो होइन साथीहरू।
के गर्ने, अर्काको साइकल लिएर भने यो साथीले चित्त बुझाइरहेको छन् होइन।
के गर्ने हामीलाई
यो चाहिँ मेरो आफ्नै वान एन्ड ओन्ली आफ्नै साइकल होइन, 8 लाख रुपियाँ परेको मेरो साइकल चाहिँ।
यो चाहिँ मैले एराउन्ड 450मा ल्याएको।
उसले चाहिँ 450 मेरोभन्दा ठ्याक्कै आधी।
ए सुमित साथी आज कता हो त अब?
चोकतिर है, चोकतिर, चोकतिर। अब यति धेरै साइकलिङ गरिसकेपछि नास्तामा चाहिँ अलिकति हामी खुसी छैनौँ, किनकि अब जिम गर्ने मान्छे जेरी र समोसा बिचरा, मलाई त गाह्रो भयो।
गरिब खाना, गरिबहरूले
गरिब खाना, चिकन बोइल, भेज बोइल, अनि भेजै बोइल भए पनि चल्छ, अनि एक बोइल भित्रको प्यालो फेकेर।
होइन सराद लाग्छ, भेजै बोइल भयो भने चल्छ होइन। हामी त प्यालोमा खान्छु।
हामीहरू लामो 110 किलोमिटरको लामो यात्रापछि ए हाम्रो अब यात्रा विसर्जनतर्फ लागिरहेको छ। खाजा नास्ता खान आतुर, आतुर, खाजा नास्ता खान आतुर हाम्रा स्काउटरहरू होइन। नारायण दाई खाजा नास्ता खान आतुर, नारायण दाई एउटा जेरी र दुईटा उस खानालाई आतुर भएका छन् होइन। भइहाल्छ, म खान चाख्छु। हाम्रो सौगात कमरेड के छ अरू?
हाम्रो अब साइकल यात्रा चाहिँ सकिएर अब पदयात्रातिर लागिरहेका छौँ। सौगात पनि हिँड्न आतुर हुनुहुन्छ। भोजराज भण्डारीज्यू, तपाईँ आज ढिला किन? समयको
व्यस्त अनि पानी परेको कारणले।
ठिक छ, ठिक छ। हजुर। सबैजना नास्ताको साइकल उहीँको लिएर हिँड। यहाँको होइन, उताको हो कि? त्यहीको हो। आउन। हाम्रो अलिकति चियापानको व्यवस्था गरिएको छ नेपाली स्काउटका टिम टोलीको तर्फबाट। र हामी कहाँ विभिन्न प्रकारका मिठाईहरू पाइन्छन्। नास्ताको। खानुस्, खानुस्, खानुस्। मिठो छ? मिठो छ? मिठो छ? हजुर, मिठो छ? मिठो छ? सबैजना सुरु भइसक्नुभयो है। यहाँ चाहिँ भोकले प्याक्ति परेर रुन मात्र नसकेको। आएन, अब के गर्ने? उहाँ त हेर्नुहोस् त, अझै लुकी लुकी ए बोलाउँदै हुनुहुन्छ कसलाई अझै। ल, ठिक छ, ल। ल साथीहरू, अब हामी नास्ता पानमा लाग्यौँ। अहिलेलाई चाहिँ टाटा बाई बाई र बाई बाई गरिदिनुहोस्। ल, यो हाम्रो भाइले पनि यो यात्रा होइन पुरा गरेर आए। बाबु, साइकल पुरै चलायौ? कहाँ कहाँ हामीसँगै गएर आएको हौ? थाक्यौ कि नै? नास्ता खायौ? खाएनौ? आऊ खाने हौ। 5 बजे पानीपुरी खाने हो? ए, इन्टरभ्यू हुँदैछ भाइको। अरू के छ? झन्डा कसको? तिम्रो आफ्नै हो? र हाम्रो एकदम समाजसेवी दीपक ज्यूले चाहिँ पाहुना लिएर जानुभयो। ल, मैले खिचेँ हो। एकदमै मिठो खाएर जम्मै अहिले त खुसी छन् है। भर्खरसम्म ओइलाएका फुलहरू अहिले भर्खरै फुलिसकेका छन् झकमक्क है। यहाँ त झन् उहाँ त भन्नै पर्यो है।
भन्नै पर्यो।
खै हेरौँ के छ।
ल हामी लाग्यौँ है। अब चाहिँ हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब चाहिँ मायादेवी टेम्पलको।
हस्, धन्यवाद, धन्यवाद। ल।
गर्न चाहिँ।
दाइले भर्खरै यहाँ आइसक्रिम बेचिदिनु दिनुभयो हामीलाई। दाइ, यसको रेट चाहिँ मूल्य कति दाइ? दाइ, एराउन्ड? हजुर दाइ?
1 करोड भनिदिनु।
अब रेट के भयो? यही 50 भयो।
ए दाइ, यार तपाईँलाई हामीलाई यार त्यस्तो नभन्नु नि यार।
ल।
ठिक छ। सुमित डाइटमा भन्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँ गलत हुनुहुन्छ है।
आज चिट डे शनिबार।
चिट डे। शनिबार। ल, स्काउटको ऊ रमाइलो छ?
सब जुरेर।
रमाइलो छ साथी?
ल, ठिक छ।
हस्, thank you. ल, अब चाहिँ हाम्रो यात्रा यहीँ सकिदियो र सबैजनाहरू अब हामी यथा स्थानमा हो नि। ल, अहिलेलाई बाई बाई। ल, आज कार्यक्रम यही समापन भयो घोषणा गर्न चाहन्छु। भोजराज भण्डारी, बाई बाई गरिदिनुहोस् लास्टचोटि तपाईँको हातबाट। ल, आज लुम्बिनीमा आएर मटका चिया पनि खाइयो है। कार्यक्रम समापन भइसक्यो दाइ, बाई बाई त गरिदिनुहोस्। ल, भ्याइयो नि होइन कार्यक्रम? हस्, ल। हेर्नुहोस् त, 112 किलोमिटरको लामो साइकल यात्रा पुरा गरिसकेपछि चल्न पनि नसक्ने गरेर उत्तान च्याङ लगाएका छन् हाम्रो सुमित सापकोटाज्यू।
Thank you.
ए, सपनामै भए पनि thank you. Narayan दाई पनि अहिले ड्रेस चेन्ज गरेर बस्नुभएको छ। यसै गरी हाम्रो लेखनाथ दाई एकदम ह्यान्डसम भएर हिँडिसक्नु भएको छ। हेर्नुहोस् त, उहाँले गाडी चलाइ एउटा औँलाले। ए दाइ, स्काउटको दिनु त, स्काउटको औँलाले चलाउनुहोस्। धन्यवाद, धन्यवाद।